नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। नेपालको राजनीति यति बेला परिवर्तनको संघारमा उभिएको छ, जहाँ दशकौंदेखि जरा गाडेर बसेको परम्परागत राजनीतिक शक्ति र प्रविधि मैत्री जेएनजी पुस्ता बीचको टकराव स्पष्ट रूपमा देखिरहेको छ। सामाजिक सञ्जाल र सडकबाट सुरु भएको युवा विद्रोहले स्थापित दलहरूको कार्यशैलीमाथि गम्भीर प्रश्न उठाएको मात्रै छैन, आसन्न निर्वाचनका लागि एक नयाँ अर्थात् नवयुवा जेएनजी पुस्ता र शक्तिशाली वैकल्पिक ध्रुवको जग समेत बसालेको छ। यो परिवेशले नेपाली मतदातामा अब दलभन्दा डेलिभरी र आश्वासनभन्दा परिणाम खोज्ने चेतनाको विकास गरिदिएको अवस्थामा काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई निर्वाचनमा टक्कर दिने विषय अहिले सबैभन्दा चर्चाको केन्द्रबिन्दु नै बनेको छ। राजनैतिक रूपमा ओली एक चतुर खेलाडी र बलियो सङ्गठनात्मक संरचनाका नेतृत्वकर्ता हुन्, जसलाई हराउनु केवल भावनात्मक लहरले मात्रै सम्भव नहुन सक्छ। तर बालेन शाहले जेएनजी आन्दोलनको भावनालाई राष्ट्रिय राजनीतिमा एकीकृत गर्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासोपासँगको एकता र प्रधानमन्त्रीको उम्मेदवारी घोषणा गरेपछि भने यो समीकरण बदलिएर अझै बढी बलियो बन्दै गएको देखिएको छ। यदि बालेनले ओलीको निर्वाचन क्षेत्र झापा 5मा राष्ट्रिय स्तरमै सिधा वैचारिक प्रहार गर्न सके भने परम्परागत भोट बैंकमा ठूलो पहिरो जान सक्छ, किनकि बालेनको पक्षमा रहेको युवा क्रेज र ओलीको राजनीतिक अडानका बीचको यो प्रतिस्पर्धा अनुभव र ऊर्जा बीचको महासंग्राम हुने निश्चित छ। त्यसैले आज हामी नयाँ पुस्ताको उदयले पुरानो विरासतलाई चुनौती दिइरहेको अवस्थामा बालेन भर्सेस ओली बन्ने आगामी निर्वाचनको सरगर्मीका विषयमा चर्चा गर्नेछौँ।
नेपालको राजनीतिक परिवेश र आगामी निर्वाचनको परिप्रेक्ष्यमा बालेन शाह र केपी ओली बीचको प्रतिस्पर्धालाई थप गहिरो ढंगबाट हेर्दा यसले केवल दुई व्यक्ति बीचको लडाईँ मात्र नभई नेपाली समाजको बदलिदो चेतना र संरचनागत द्वन्द्वलाई संकेत गर्दछ। जेएनजी आन्दोलन र राजनीतिको नयाँ ध्रुवीकरण। सन् 2025 को सेप्टेम्बरमा भएको युवा आन्दोलनले नेपालको राजनीतिमा एउटा ब्रेकिङ पोइन्ट ल्याइदियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र सुशासनको माग गर्दै सडकमा उत्रिएको यो पुस्ताले स्थापित दलहरू र तिनका नेतृत्वलाई पूर्ण रूपमा अस्वीकार गर्ने साहस देखायो। यसैको परिणाम स्वरूप आगामी फागुनको निर्वाचनमा युवाहरूको एउटा ठूलो हिस्साले बालेन शाहलाई आफ्नो आइकन मानेको छ। बालेनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपासँग गरेको 7 बुँदे सहमतिले उनलाई केवल काठमाडौँको मेयरमा सीमित नराखी देशभरको वैकल्पिक शक्तिको केन्द्रबिन्दु बनाइदिएको छ। यस सहमतिले बालेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गर्नुले मतदातामा एउटा स्पष्ट विकल्प र आशाको सञ्चार गरेको छ। तर झापा 5को रणनीतिक महत्व र ओलीको विरासतलाई चुनौती। बालेन शाहले केपी ओलीको सेफ जोन मानिने झापा 5 रोज्नुका पछाडि निकै गम्भीर राजनीतिक सन्देश लुकेको छ। झापा 5को जातीय र क्षेत्रीय समीकरण एक जटिल चुनौती। झापा 5 एउटा यस्तो निर्वाचन क्षेत्र हो जहाँ पहाडी र मधेसी समुदायको सम्मिश्रण छ। यहाँ खास गरी क्षेत्री, ब्राह्मण, राई, लिम्बू र राजवंशी समुदायको बाहुल्यता छ। केपी ओलीले विगतमा यहाँको खस आर्य भोट ब्याङ्क र एमालेको दह्रो संगठनात्मक संरचनाको बलमा 55% भन्दा बढी मत ल्याउँदै आएका थिए। तर पछिल्लो समय यस क्षेत्रमा रहेका राई र लिम्बू समुदायमा पहिचानको मुद्दा पेचिलो बनेको छ, जसमा कतिपय युवाहरू एमालेसँग असन्तुष्ट छन्। बालेनले यही असन्तुष्टिलाई उपयोग गर्दै आफूलाई साझा राष्ट्रवादी र विकासवादी नेताका रूपमा प्रस्तुत गर्न खोजेका छन्। दमक नगरपालिकामा रहेका मध्यमवर्गीय शिक्षित मतदाता र गौरीगञ्ज क्षेत्रका सीमान्तकृत राजवंशी समुदायका युवाहरूमा बालेनको क्रेज बढी हुनुले ओलीको परम्परागत मतमा विभाजन ल्याउन सक्छ। बालेनको सम्भावित घोषणापत्र। डिजिटल सुशासन र पूर्वाधार। बालेनले झापा 5का लागि तयार पार्ने घोषणापत्रमा काठमाडौँ महानगरपालिकामा उनले गरेका सफल प्रयोगहरूलाई केन्द्रमा राख्ने निश्चित छ। उनको सम्भावित घोषणापत्रका मुख्य बुँदाहरूमा झापालाई एग्रोटेक हब, कृषि र प्रविधिको केन्द्र बनाउने, दमक र गौरादहमा रहेका सरकारी विद्यालयहरूको स्तरोन्नति गर्ने र प्रविधि मैत्री रोजगारी सिर्जना गर्ने जस्ता कुराहरू समेटिनेछन्। उनले केपी ओलीले अघि सारेका भ्यू टावर जस्ता ठूला भौतिक निर्माणको आलोचना गर्दै बालबालिकाको भविष्य र स्वास्थ्य पहिलो प्राथमिकता भन्ने नारा अघि सार्ने रणनीति बनाएका छन्।
यसले विकासको परिभाषालाई भौतिक संरचनाबाट मानवीय विकासमा मोड्न खोज्नेछ, जसले विशेष गरी नयाँ पुस्तालाई आकर्षित गर्ने देखिन्छ। ओलीले गत निर्वाचनमा करिब 28,500 भन्दा बढीको मतान्तरले जितेको यो क्षेत्र एमालेको अभेद्य किल्ला मानिन्छ। तर बालेनको उम्मेदवारीले त्यहाँका फ्लोटिङ भोटर्स र नयाँ मतदाताहरूमा ठूलो हलचल पैदा गरेको छ। बालेनले ओलीलाई उनकै निर्वाचन क्षेत्रमा घेर्नुको अर्थ हो देशभरका एमाले कार्यकर्ता र नेतृत्वको ध्यान आफ्नो केन्द्र जोगाउनमै केन्द्रित गराउनु, जसले गर्दा अन्य क्षेत्रमा वैकल्पिक शक्तिलाई खेल्न सहज होस्। यो एक प्रकारको मनोवैज्ञानिक युद्ध हो, जहाँ बालेनले स्थापित नेतृत्वलाई उनीहरूकै घरमा असुरक्षित महसुस गराउन खोजेका छन्। परम्परागत संगठन भर्सेस डिजिटल लहर विश्लेषणको अर्को महत्वपूर्ण पाटो भनेको एमालेको फलाम जस्तो दह्रो संगठनात्मक संरचना र बालेनको डिजिटल लहर बीचको द्वन्द्व हो। ओलीसँग वडा तहसम्म फैलिएको अनुशासित कार्यकर्ताको पंक्ति छ, जसले चुनावको दिन मतदातालाई बुथसम्म पुर्याउने सामर्थ्य राख्छ। अर्कोतर्फ बालेनसँग सामाजिक सञ्जालको असाधारण शक्ति र युवाहरूको स्वतस्फूर्त समर्थन छ। बालेनको पक्षमा देखिएको यो लहरले मध्य प्रदेशमा समेत प्रभाव पार्न थालेको छ, जहाँ बालेनको पारिवारिक पृष्ठभूमि महोत्तरी र उनको कार्यशैलीले गर्दा रास्वपाले ठूलो फड्को मार्ने अपेक्षा गरिएको छ। तर एमाले भित्रैबाट बालेनलाई झापाबाट उम्मेद्वार नबन्न र बने राजनीति नै समाप्त हुने सम्मका चुनौतीहरू दिन थालिएको अवस्थामा बालेनमाथि आफ्नै पैतृक थलो महोत्तरीबाट चुनाव लड्न दबाव आएको छ। महोत्तरीमा रहेका उनका आफन्त एवं राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले त्यहीँबाट चुनाव लड्न आग्रह गरेका छन्। आफ्नै सचिवालयमा रहेका कुमार बेनको ज्वागल स्थित घरलाई छलफलको थलो बनाइरहेका बालेनलाई मंगलबार आफन्त एवं पार्टीका नेता कार्यकर्ताले अन्यत्र क्षेत्र नखोज्न भनेका हुन्। मेयर बालेन शाहको पुर्ख्यौली घर महोत्तरीको एकडारा गाउँपालिका हो। त्यहाँ उनको घर रहे पनि परिवारका सदस्य बसोबास भने गर्दैनन्। उनको घरमा अहिले पालिकाको कार्यालय बसिरहेको छ।
बालेनले माघ 6 गते झापामा र्याली सहित उम्मेदवारी दर्ता गर्ने तयारी गर्नु र रासोपाको तर्फबाट मनिष झा जस्ता युवा अनुहारहरूले उनको प्रचारको कमान्ड सम्हाल्नुले यस निर्वाचनलाई एउटा आन्दोलनको रूप दिने प्रयास गरिरहेको छ। ओलीको गृह जिल्लामा पुगेर ओलीलाई नहराई चुनाव जितेको मज्जा हुन्न भन्नु नै बालेनको मनोवैज्ञानिक युद्धको हिस्सा हो। उनले एमाले भित्रका असन्तुष्ट युवा कार्यकर्ताहरूलाई आफ्नो पक्षमा तान्न सकिने र काङ्ग्रेसको करिब 25% भोटमा पनि साझेदारी गर्न सकिने आंकलन गरेका छन्। तर यो प्रतिस्पर्धा बालेनका लागि फलामे चिउरा चपाउनु सरह पनि बन्न सक्छ। रासोपा भित्रको आन्तरिक विवाद र समानुपातिक उम्मेद्वार छनौटमा देखिएको किचलोले बालेनको अभियानलाई केही हदसम्म कमजोर बनाउन सक्छ। तर वर्तमान समयमा जनतामा व्याप्त चरम वितृष्णा र परिवर्तनको तीव्र चाहनाले बालेनलाई एक गेम चेन्जरको रूपमा उभ्याएको छ। आगामी निर्वाचन केपी ओलीको राजनीतिक उत्तराधिकार जोगाउने अन्तिम लडाईँ र बालेन शाहको नयाँ युगको नेतृत्व गर्ने पहिलो खुड्किलो हुने देखिन्छ। यसले नेपालको लोकतन्त्रलाई पुस्तान्तरणको दिशामा लैजाने कि पुरानै विरासतमा अल्झाइ राख्ने भन्ने कुराको पनि फैसला गर्नेछ। झापा 5 को यो प्रतिस्पर्धा केवल एउटा सिटको लागि मात्रै नभई देशैभरिको निर्वाचन परिणामलाई प्रभावित पार्ने एउटा इपिसेन्टर बन्ने निश्चित नै छ। तपाईले भने बालेन र ओली बीच हुन गइरहेको यो टकरावलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।